ओके, ल।
फेरि खोल्दै
यो चाहिँ अस्मिताले आफ्नो सासूलाई खुसीले दिन आँटेको गाइस।
यही दिन
सो अहिले चाहिँ बिहान बिहान म आएको चियाको लागि बिस्कुट लिनलाई। र आज हाम्रो साली नानीले चाहिँ के बिस्कुट दिनेछ। अब बुहारीले खाना पकाउँछ, बुहारीले भान्सा सम्हाल्छ भनेर फेरि घुमाएर फिराएर परिस्थितिले चाहिँ मम्मीलाई फेरि किचनमै ल्याइदिनु भयो क्या।
भाग्यमा छैन त के गर्नु, सधैँ यस्तै भान्से।
हेलो गाइस, नमस्ते and welcome back to my channel Bijay Asmita भ्लगमा यहाँहरूलाई स्वागत छ गाइस। सो अहिले चाहिँ बिहान बिहान म आएको चियाको लागि बिस्कुट लिनलाई। र आज हाम्रो साली नानीले चाहिँ के बिस्कुट दिनेछ। खै रेशमी कुनै एउटा बिस्कुट। बाबुलाई चियासँग बिस्कुट चाहिन्छ गाइस, मेरो त बानी छैन। बाबुले पनि आज कहाँ हेरो, टिभीमा हेरो, I don't know, मोबाइलमा हेरो, उसलाई चाहिँ अब बिस्कुट चाहियो, बिस्कुट चाहियो, अनि चिया पनि चाहियो। बिस्कुट त खान्छ, बट चिया आज हेरो क्या खासमा। पानी परेर हिलो हिलो बनायो यार बाटो, बिहान बिहान पानी। अस्मित, पाउरोटी बिग्रेको थियो, यो मात्रै थियो यो गाइस, जुन चाहिँ मलाई मनै पर्दैन, मलाई यो स्वादै लाग्दैन।
तोरा तोरा छोरा खिलाए
ल मैले ल्याइदिएँ त, पाउरोटीसँग खाने होइन? ल ल पाउरोटीसँग खान्छु भन्छ यार, चियासँग चाहिँ।
अरे त चुहेको कारण चाहिँ
भर्खर त अस्ति हामीले बनाएको मिस्त्री लगाएर फेरि चुबिरहेछ यार।
त्यसले पाउँछ ले बाटी
कहाँ हेरो यसले चिया कि, अनि यसलाई चाहिँ आज फेरि चिया खान मन लाग्यो।
परमानन्द के देखाउँछु ले।
ए उसले चाहिँ आफ्नो मामालाई हेरेको रहेछ क्या साथीहरू।
यता यिनै देख्छ नि विजय, त्यही पारा काना छु यिनै कता नै
ओके, बच्चा हुन्छ नै यस्तो यार, बच्चा के हुन, हामी ठुलो मान्छे त त्यस्तै हुन्छ।
प्लास्टिक चिया खाऊ
नढाँट्नु त गाइस, कसैले के खाएको हेर्दाखेरि कहिले कहिले लोभ लाग्छ कि लाग्दैन भन्नु त साथीहरू।
तोरा त लाग्छ विजय त लाग्छ
त्यही त हो, म आफै पनि त्यस्तै पनि छु।
बेसी सबसे तोरै लोभ लाग्छ, हमरा नै लाग्छ।
अनि आफू चाहिँ लाग्दैन?
ए यो जति
मैले केही पकाउँदाखेरि चाहिँ किन माग्छस् त नि?
साथीहरू यो कतै केही हेऱ्यो भने नि कसैले केही पकाएको छिमेकी के मलाई छिट्टै यो पकाउन अस्मिता भन्छ लोभी।
कहिलेकाहीँ हुन्छ नि यार, मन त हो नि। अब मनलाई मारेर राख्यो भने त बेग्लै कुरा हो, म त बोलिहाल्छु होइन। बुढी उहाँ यस्तो हेऱ्यो खान मन लाग्यो, छोरो पनि त्यस्तै भयो, जस्तो बाउ त्यस्तै छोरो। आमामामा, सबै दुधको चिया नै बनाइदियो कि क्या हो, एक हुन्डी बनाइदिएको छ यार। आथा, अरे बापरे तातो रहेछ यो। तर चिया हेरेर त लोभ लागेन है गाइस मलाई त, चिया हेरेर लोभ लागेन, किनभने मेरो बुढीले चाहिँ अलिअलि चियापत्ती मात्रै हाल्छ क्या। अस्मिताले एकदम थोरै नाम बराबर क्या चियापत्ती 4 दाना हाल्छ, अनि त्यही भएर चाहिँ कलर खासै आउँदैन क्या। बुढीले भन्छ ए चियापत्ती हाल्यो भइ त हाल्यो नि, दुधको कलर बदलियो भइ त हाल्यो नि चिया, यस्तो भन्छ क्या। खाना खाऊ बाबु, खाना खाऊ। बच्चाले पनि खाना खुवाउन साह्रै मुस्किल हौ। अरू बेला त ठिकै छ, स्कुल जाने बेला बढी हतार हुन्छ नि त, कतिखेर खान्छ र स्कुल जान्छ भनेर। बाबु खाऊ लु, ममाले कस्तो मिठो खाना पकाइदिनु भएको छ ल। दैनी दैनी बाबाले दैन। स्कुलमा भोक लाग्यो भने फेरि मामा त आउनुहुन्न है खुवाउन।
अन्त मिस खुवाउँदैछ, मिसर खुवाउँदैछ त मलाई।
के भन्छ? ए मिसले खुवाइदिनुहुन्छ भन्नुहुन्छ? कसले खुवाइदिनुहुन्छ? मिसले? कसरी खुवाइदिनुहुन्छ? खोइ मलाई पनि देखाउ नि त, म त हेर्दिनँ त्यहाँ। खोइ खोइ कसरी खुवाइदिन्छ? ओ यसरी खुवाइदिनुहुन्छ है। ए अहिले फेरि सानैदेखि उब्रेको मलाई खुवाउँदो रहेछ यार।
ले पो त्यहाँ फेका दूर हेत
अहिले पनि बाबुले जुन दुध खाँदैन सबै दुध मलाई पो मेरो मुखमा छिराइदिन्छ यिनीहरूले।
दूर हेती त
प्लिज क्या अस्मित नगर्नु हौ, हुँदैन हौ।
ए दूर हेती क्या ले
सबै उब्रेको। बाबु सानो हुँदाखेरि पनि बाबुको जति लिटोहरू, लिटो त होइन खुवाएको होइन हामीले, जाउलो अनि त अर्को हौ सेरेलेक्स, जति उब्रिन्थ्यो विजय, वेस्ट हुनु भएन है, वेस्ट हुनु भएन।
जाउँ सेलेक्ट
कुन चाहिँ टिप्ने अस्मित, यो कटहर कि त्यो अर्को कटहर?
पैठी आला छ त
हँ कुन चाहिँ टिप्ने भन्न?
झाटिप दिए झन् कति खेती दुई झन् दुई हार त एक हप्ता गएको खेती इष्ट दिउ यो दिम
कुन यो ठुलो भएन?
ए हार दिउ त इटा दिन्छु ल, यो दिन्छु ल।
ल टिप टिप
नै ओकरा बड्डी नै दोसर राख राख्छ सब जति दिन्छु सबै सराएर राख्छ।
सडाउँदैन हौ, सडाउँदैन। यो चाहिँ अस्मिताले आफ्नो सासूलाई कोसेली दिन आँटेको गाइस।
यही दिन
कति हेरेको अस्मित, कुनै एउटा चट्ट टिप्नु नि, धेरै सानो भयो अस्मित।
इटा दिछन् इटा सराएको राख्छ जे
अब चाहिँ यो छिपेको निस्क्यो नि त, अब छिपेको भइसकेपछि चाहिँ अब मिठो गर्छ क्या। एजेड मनपर्छ क्या, एजेड कटहर।
सराए सराए अब पक्का राख्छ कुन
यो यस्तो यस्तो कलिलो चाहिँ मिठो हुँदैन अरे, यो ठुल्ठुलो साइजको मिठो हुन्छ क्या। ल जाऊँ, राख राख। म चाहिँ गएको है साथीहरू मम्मीलाई आज कटहर पुर्याउनलाई। अस्मिताहरूले सबैले भन्छ क्या यो कटहर चाहिँ साग खाने कटहर हो, अनि यो चाहिँ पाकेपछि चाहिँ मिठो हुँदैन अरे, यसको चाहिँ त्यो गेडा चाहिँ ठुलो हुन्छ अरे, अनि गुदा चाहिँ कम हुन्छ अरे भन्छन् क्या। अनि यस्तोमा चाहिँ के भन्छ, तरकारी मिठो गर्छ अरे क्या। लु जाऊँ न त,
आइल त तोरी
कसलाई अँ दियो नि त नि त्यो। ला बाख्रा छिरो अस्मित, बाख्रा छिरो है।
इटा जाँदा नाम मरा
कुन चाहिँ त्यो नाम चाहिँ मैले टिप्दिनँ तँलाई, साग पनि खाइनस् हिजो राति, बिर्सिसकिस्। अब एउटा चाहिँ लौका पुर्याइदिनु पऱ्यो है गाइस, कद्दु। अब गयो भने त मात्रै कठोर लिएर चाहिँ किन जानु, यत्रो लौका फलेको छ। अनि एउटा चाहिँ मम्मीलाई पुर्याइदिउँ भनेको। हुन त अस्ति हाम्रो मेलामा एउटा मैले दिएको थिएँ मम्मीलाई, एउटै कद्दु मम्मीहरू 2-4 दिन लगाएर खानुहुन्छ। ठुल्ठुलो साइजको दियो भने चाहिँ मम्मीहरूलाई चाहिँ 2 दिन जान्छ क्या साथीहरू।
विजय छन् चिन्छु माछी ल्याएको
हजुर ऊ उहाँ ठुलो छ, ऊ उहाँ टिप्दै त।
यहाँ तर कतना बउ छे ए फेसा कतना दामी छु
अँ म हालिदिन्छु, आउँदा हालिदिन्छु। अरे तिम्रो फेस कहिले नराम्रो छ र,
नै यति छ उता गाछी तर
टिपिदेऊ न यार छिटो, साँझ पर्न आँटिसक्यो।
आलु खाने
भिटामिन दवा हाल्नुपर्छ क्या, भिटामिनको दबाई।
झर्छु रे
Okay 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 ल यहाँ आइज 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 आइज।
कन्फर्म खोल्नु ए माथि
के भयो बिस्तारै,
कधुवर देख्ने सडक गर्छ इतना साग
यहाँ पनि छ फलेको सानो।
थोरै हाल्दैछु त बोल
एक दिन फेरि यो कद्दु बेचेर अस्मिन मासु ल्याउनुपर्छ ल।
दवा चाहिँ
कहाँ चाहिँ?
गोटियान कद्दु नि ढेरी जारी दो
अँ ल हिँड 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 हिँड, लामखुट्टेले टोक्छ।
यता हिजगाने पहरा घाम खने यहाँ गावे दने
ओके साथीहरू म चाहिँ हिँडेको अब घर। ल हुन्छ, अब साँझतिर चाहिँ छिटो छिटो घर आउनु पर्यो।
तेल आँखन फल्से
ओके सो ओके गाइस, अब हिँड्यौँ है।
कुन गर्नु
बुझेँ मैले के के ल्याउनु भनेको छौ। सो म चाहिँ घर पुगिसकेँ गाइस। अब म चाहिँ सामानहरू निकाल्दैछु। आज चाहिँ धेरै कट अल्लाह यसको चुप लाग्यो क्या हो। गाइस हेर्नु है मैले आज कति धेरै कटहरहरू ल्याएँ, सब्जीहरू ल्याएँ। मम्मीलाई चाहिँ सम्झाउनु पर्ने छ कि यो कटहर कसलाई दिने भनेर। सबै त घरमा त खाने नखाने नि त गाइस। ओहो मम्मी खाना पकाउँदै हुनुहुन्छ? के मासु? सुँगुर? बाफ रे बाफ, आज मङ्गलबार हो गाइस, हाम्रो मङ्गलबारे हटिया। यो दुबी, हाम्रो दुबी एरियाको सबभन्दा ठुलो पुरानो हटिया। मम्मी पकाउँदै हुनुहुन्छ यहाँ सुँगुरको मासु। बुहारीले पनि माग्यो है 2 पिस, सुन्नु भएन?
सुने त।
अँ 2 पिस। त्यो त रियाक्सन दिनु भएन, दिन मन छैन क्या।
ल भर्खर त पकाउँदैछु।
यहाँ हेर्नुहोस्, यो कटहर अङ्कल आन्टीहरूलाई पनि दिनु है, अनि तारा आन्टीलाई पनि दिनु। यो चाहिँ बाबुको बिस्कुटमा मिलाइदिएको छु। यो चाहिँ लौका आपके लिए।
ल राख्देऊ त्यहाँ।
यो चाहिँ लौका है, घरको लौका। मम्मी यो अलिक ठुलो छ कि, यो चाहिँ उसलाई दिनु, मही दाइलाई। अनि मिलाएर दिनु न, हेमन्त पूजाहरू दुईजना मात्रै छ। अनि यो अलिक ठुलो चाहिँ उसलाई दिनु न, उसको अस्मिताको आन्टीलाई है। भयो, एउटा तर आन्टीलाई है, एउटा तर आन्टीलाई। यति भयो। अनि मेरो मम्मीको कपाल चाहिँ अब के भन्नु, अब त न ठुलो हुन्छ न सानो हुन्छ, जस्तोको त्यस्तै हुन्छ। अनि बुहारीले चाहिँ घरबाट अस्ति हामीले जुन तोरी पिसाएको थियौँ नि गाइस, तोरी सरसोहरू, त्यसको तेल चाहिँ अस्मिताले एउटा सानो बोतलमा चाहिँ लाउनु भनेर चाहिँ यहाँ पठाइदिएको छ। यति भयो आजको कोसेली फ्रम बुहारी टु सासूलाई। अनि चाहिँ बाबुलाई मैले बिस्कुट ल्याइदिएको छु। मेरो चार्जर कहाँ गयो? मैले चार्जर ए यहाँ माथि छ। सो म चाहिँ पहिले यो चार्जर चाहिँ बाइकमा झुन्डाइहाल्छु क्या, असली गेम यही हो। यो चाहिँ म बिर्सेँ भने फेरि मलाई चाहिँ घर आउने बित्तिकै भोकै लाग्थ्यो यार, के भएको। म चाहिँ खाँदैछु गाइस दालमुट अनि चिउरा। भोक ओभर लाग्यो यार गाइस, गाडी कुदाउँदा कुदाउँदा होला सायद, त्यसैले होला भोक लागिसक्यो। पाक्न आँट्यो गाइस, अब पाक्न आँट्यो, मासु पाक्न आँट्यो भनेको। कति टाइम लाग्छ मम्मी अझै?
अझै अब अहिले 10-15 मिनट 15।
आमको अचार पिसेर बनाउने कि यसलाई पकाउने?
पिसे
जहिले मेरो बिहे भयो नि, अनि मेरो मम्मी चाहिँ एकदम खुसी हुनुभएको थियो क्या, कि अब मलाई चाहिँ भान्साघर छिर्नु पर्दैन, अब बुहारी आइसकी, अब कति म उहिले जमाना बेहुली भएदेखि बिहा गएर भित्र आएदेखि मम्मीलाई चाहिँ यहाँ कति खाना पकाउनु पकाउनु, बल्ल अब चाहिँ म छुटकारा पाउँछु किचनदेखि चाहिँ। जे होस् मम्मीको एउटा सोच त्यस्तो क्या, अब बुहारीले खाना पकाउँछ, बुहारीले भान्सा सम्हाल्छ भनेर फेरि घुमाएर फिराएर परिस्थितिले चाहिँ मम्मीलाई फेरि किचनमै ल्याइदिनु भयो क्या।
भाग्यमा छैन त के गर्नु, सधैँ यस्तै भान्से
सधैँ होइन हौ मम्मी, चिन्ता नगर्नु न, चिन्ता नगर्नु, किन भान्से सधैँ बस्नुपर्छ।
भान्से बस्नुपर्छ।
हेर्नु न एक दिन बुहारीले खाना पकाएर खुवाउँछ तपाईँलाई, तपाईँ टेन्सन नै नलिनुहोस् न। यो टेम्पोररी हो क्या, टेम्पोररी, तपाईँ टेन्सन नलिनुहोस्। तर मेरो मम्मीलाई चाहिँ एकदम खुसी हुनुभएको छ क्या, ए अहो अब मैले चाहिँ खाना पकाउनु पर्दैन, दुई टाइम बुहारीले खाना पकाएर दिन्छु भनेर यस्तो यस्तो होस् भन्नुहुन्छ। अनि फेरि अस्मिताले पनि खाना पकाउन चाहिँ अल्छी लाग्दैन नि त, ल खानासाना पकाउनु एकदम भन्छ खाना पकाउनु के को अल्छी। तर अब परिस्थिति गाइस, तर केही छैन, यो टेम्पोररी हो, पछि त अब आइहाल्छ नि अस्मिता होइन। सो ओके गाइज, अब चाहिँ फर्किनु पर्यो, खानासाना खाइसक्यौँ, अब चाहिँ मलाई निस्किनु पर्छ, साँझ परिसक्यो होइन। सो ओके गाइज, अब चाहिँ म निस्केँ, अब एकैचोटि भेटौँला मेरो ससुराली घरमा। आज धेरै दिनपछि चाहिँ धेरै धेरै सालौँ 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 पछि चाहिँ अस्मिताको हजुरबुवा चाहिँ फेरि रक्सीलाई चाहिँ आज हात लगायो गाइज। रक्सी चाहिँ नभनौँ, यो बियर हो गाइज, नर्मल बियर, जुन बियरहरू हुन्छ नि त्यो बियरहरू हो क्या। हामीले चाहिँ मेलामा ल्याएको थियौँ कि, तर मेलामा चाहिँ उब्रियो क्या यो बोतल। अनि अस्मिताले चाहिँ भन्छ हजुरबुवा खाइहाल्नु, अनि हजुरबुवालाई पनि बियर मन पर्दो रहेछ भने उहाँले धेरै पहिले साल छोडेको हो, तर आज चाहिँ फर्स्टचोटि फेरि घरमा देखेर चाहिँ खानु हुँदैछ क्या। अनि अस्मिताले चाहिँ दिँदैछ, उहाँ हेर्नु न अस्मिताले दिएको। दिएन र
आरे के हो आफ्नो खेते खुवाएको त
कजिन
सात खेते कजान कजान
कछु बियर
कजिन
सात कालु खेते हेले खेले दुई गिलास खेल्थे। अरे पानी ढुकाएको पानीले
ल राख्दै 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 त्यसमा चाहिँ
बुढो के जाँदा एक गिलास देख्छु रहेछ नि मुल्की
पेपर छिराएर राखिदिनुपर्छ भोलि खानु।
बियर कछु के त्यो
त मुख्य भए खोन त सुतुवा त मजा से
मोटका।
खानु, एकैचोटि सुत्नु भयो भने बिहान उठ्नुहुन्छ 7 बजे। म चाहिँ घरबाट आइसकेँ साथीहरू, मम्मीलाई कोसेली पुर्याएर। अनि आज चाहिँ अस्मिताले फेरि झोल पकाएको रहेछ क्या गाइस। अनि मलाई चाहिँ फेरि यो फर्सीको टुसाको झोल बनायो क्या गाइस। जो फर्सी हुन्छ नि त्यो फर्सीको टुसा, त्यसको चाहिँ कलिलो टुसाहरू टिपेर त्यसमा चाहिँ भातको मार हालेर चाहिँ यो पकाएको रहेछ क्या आज। अनि भातको मार जुन हुन्छ नि त्यो मार हालेर झोल बनाउँछ। त्यो पकायो भने म बढीमा बढी 4 देखि 5 घाँस त्यहाँसम्म बढी खान सक्दिनँ, फेरि मलाई राति नै भोक लाग्छ क्या साथीहरू। सो त्यही भएर चाहिँ मैले बुढीलाई भनिदिएँ क्या, बरु म नुन तेल भात मुछेर खान्छु अस्मि, तर पनि म यो झोल चाहिँ खान सक्दिनँ क्या। खै किन किन मलाई मन पर्दैन क्या। फेरि त्यही फर्सीको टुसाहरू भुटेर पकायो भने त्यसलाई चाहिँ म फेरि खान सक्छु क्या। झोल त्यसको माड जुन हाल्छ नि, माड मलाई मनै पर्दैन, पिटिक्कै मन पर्दैन यार गाइस। अनि त्यही भएर चाहिँ बुढीलाई मैले भनिदिएँ क्या, तँलाई परेसान गराउँदिनँ म यस्तो गर्मीमा, तर जे जे खाना पकाउनु छ त पकाइहाल। त्यसपछि चाहिँ मलाई चाहिँ बरु म आफै मलाई जे खानु छ म ठिकै छ म पकाउँछु होइन। सो अस्मितालाई मैले त्यो भनिदिइसकेपछि बाबुले चाहिँ अहिले अस्मिताले खाना पकाउन गएको छ। सो म चाहिँ अब अहिले के पकाउन आँटेको भन्नु साथीहरू, म पनि अलिकति स्वादिलो टाइपको छु क्या, तर अरू जे पकाए नि मेरो चल्छ होइन, तर माड जुन दिन हुन्छ नि झोल माड, त्यो चाहिँ म सक्दिनँ क्या। अनि आज चाहिँ म सोयाबिन पकाएको साथीहरू, अनि सोयाबिन पनि होटेल स्टाइल पकाउन आँटेको क्या साथीहरू, होटेल।
कहिलेकाहीँ फेसबुकमा रिलहरू आउँछ नि गाइस, खानाहरूको रिल, अनि त्यहाँ भन्छ नि आलु भुजिया भन्छ क्या। अनि त्यो आलु भुजिया देखेर चाहिँ मैले आज इन्सपायर्ड भएर चाहिँ यो ट्राइङ्गल सेपको आलु काटेँ, अनि त्यसमा चाहिँ मैले मसला हालिदिन आँटेको। अनि मैले आफ्नो लागि चाहिँ कुकरमा दाल पनि बसालिसकेँ। बुढीले चाहिँ यहाँ झोल पकाएको रहेछ, उनीहरू झोल खान्छन्, मेरो झोल छ, झोल होइन माड साथीहरू, माड पकाएको छ, भातको माड। अब चाहिँ म पकाउन गएको गाइस। ल है गाइस, आज चाहिँ बुढीलाई मैले कुनै किसिमले पनि परेसान गराइनँ। लु जा, आफै पकाउँछु आफै खान्छु। ल मलाई थाहा छ अस्मिता यो हेरेर लोभ लाग्छ, त्यही भएर म अलिकति धेरै पकाएको छु है। सुरुमा भन्छ खान्न, पाकिसकेपछि फेरि खाँदा खाँदा म जत्तिकै खान्छ क्या। अनि त्यही भएर चाहिँ मलाई थाहा छ, मैले दुई तिनजनाको लागि त्यही भएर चाहिँ पकाइहालेँ क्या। नपकाइ नै म त्यो काँचै खाइदिन्छु मसौडा त। मसौडा मलाई त्यति मनपर्छ यार। कसको मसौडा फेभरेट हो गाइस? फेरि मैले मसौडा भने है, कसको चाहिँ सोयाबिन फेभरेट हो है साथीहरू? कमेन्टमा गर्नु होला है, कमेन्ट गर्नु होला। कसलाई चाहिँ सोयाबिन चाहिँ मासु जत्तिकै मिठो लाग्छ है, कमेन्ट गर्नु होला। टट। मासु जतिको चाहिँ नभन्नु है साथीहरू, मासुको अगाडि त कुनै तरकारी जत्तिकै मिठो भए पनि चल्दैन है। कसम भने एकातिर जतिसुकै मिठो तरकारी राख्यो भने एकातिर मासु राख्यो भने त मासु नै खाइन्छ है। अस्मित आइज खाना खान, आइज खाना खान। बाबु जाम खाना खान, भोक लाग्यो हिँड्न त, जाम खाना खानुपर्छ। रिवान्स बाबु भोक लाग्यो जाम खाना खानुपर्छ। ल भात खायो अहिले? लु आइज आइज, मैले पकाइसकेको छु त हेर्नलाई, रुँदैन आइज न। बाबु ममालाई छोड्दैन एकछिन। हेर हेर चोर्नी, कस्तो लाग्यो त मेरो तरकारी? फेरि रोयो है एउटा बच्चा,
भात खाँदैछ।
एकछिन हामीलाई खाना खान दिँदैन यार। हामी त खाना नखानु।
एक दिन खाना पकायो कि किचनको हालत, हे भगवान।
मेरो मैले नै गर्दा भएको यस्तो,
अनि
मैले झन् तँलाई चाहिँ बसाएर राखेँ, मैले सबैलाई मनपर्छ भनेर चाहिँ मसडा आलु पकाइदिएँ। अब उल्टी मलाई भन्छ किचनको हालत मैले यस्तो पारिदिएँ।
हालत देख्दा गोटे छिर्दिङ बिर्दिङ गरिदिएर।
अनि आफैले पकाउँदाखेरि चाहिँ राम्रो हुन्थ्यो। त्यही भएर भन्छ क्या, भलाइको जमाना नै छैन। बुढीलाई चाहिँ यस्तो गर्मीमा किन म बसाएर राख्नु, बरु मलाई जे खान मन लाग्छ म आफै पकाउँछु भनेर चाहिँ गरेको। अब उसलाई चाहिँ किचनको हालत मन परेन अरे, अब उसको किचनै यस्तो छ अनि दोष चाहिँ मलाई लगाइदिन्छ यार।
मेरो किचन ठिक छ।
ल ठिकै छ, नेक्स्टचोटि चाहिँ मलाई केही खान मन पऱ्यो म तँलाई नै भन्छु पकाइदिए बरु किचनको हालत जस्तो सुकै होस् त आफै बनाउनु हुन्छ नि त, आफै बनाइदिन्छ नि त।
अब मिलाते मिलाते कतना टाइम लाग्छ।
कस्तो यार, हैट, जतिसुकै भला गरे पनि नाम लिँदैन नि, अनि मलाई गर्न मन लाग्दैन क्या।
यो उनीहरूलाई लिया,
मान्छे तारिफको भुका हुन्छ, बुझिस् अस्मिता?
उनीहरू लागि अन्त तारिफ गर अन्त।
कुन चाहिँ? ए हेर्नुहोस् हो, कुरो कसरी मलाई बङ्गाएर चाहिँ फेरि काममा अडाइदियो हेर्नुभयो। अब यो कुकर अनि यो चाहिँ हुन्डी चाहिँ मलाई लिएर जानुपर्ने अरे कल। कम्ती बाठी चाहिँ कुरा घुमाएर फेरि चट्ट आफ्नो काम निकालिहाल्छ नि यसले त। मेरो मम्मी बाबाहरूको त 3 छाक कि 4 छाक जान्छ होला हौ।
यहाँ कता कता फरान
अँ हो न होइन भन त, दुईजना त हुनुहुन्छ बाबा र मम्मी। अब
तिनी चार छाक्दै हप्ता
जान्छ हप्ता दिन, उसको कुरा फेरि त यस्तो कुरा गर्छ कि अन्न नपत्याउँदो कुरा।
हप्ता दिन
2 दिन त जान्छ हौ, 2 दिन होइन 2 दिन जान्छ होला। बिहान खानुहुन्छ बेलुका खानुहुन्छ सकाइदिनुहुन्छ। अब दुईजना त हुनुहुन्छ गाइस, मम्मी र बाबा। भाइ त बाहिरै पढिरहेछ अनि हामी त यतै बस्छौँ। उहाँहरूले एउटै कद्दु लौका गाइस, धेरैजनाले चाहिँ कद्दु कसलाई भन्छ भनेर चाहिँ बुझ्नु भएको थिएन। अनि कमेन्टमा चाहिँ हामीले लौका कद्दु दुइटै बोलेपछि बल्ल चाहिँ थाहा पाउनुभयो, ए लौका भनेको कद्दु पो रहेछ, कद्दु भनेको लौका पो रहेछ भनेर।
अनि हाम्रो गेट कस्तो दामी देखिरहेछ है गाइस, हामीले बनाएको गेट। फेरि यो जहिले म गेट देखाउँदाखेरि चाहिँ बेइज्जत भन्छ यार, के फलामको गेटलाई मात्रै गेट भन्छ त? उसको कुरा फेरि यो पनि गेटै हो होइन साथीहरू, गेट होइन भन् त, भन्नु त, यो पनि गेट नै हो अस्मित। हेर त कस्तो दामी देखिरहेछ। बनाएको कसले हो? विजय विश्वास प्लस हजुरबुवाले।
केरा चाखा।
हात छिर्छ त्यो लोटामा? कत्रो सानो हात रहेछ तेरो त्यसो भए त। हामी मान्छे कतिजना छौँ अस्मित? 5, बाबु लगाएर 6 जना होइन? हेर त, ल बाबुले त के अरे दुध खान्छ अनि कुनै बेला बटुकोमा खान्छ, ल ठिकै छ। हामी मेन भनेको ठुल्ठुलो मान्छे 5 जना। ल हेर्नु है साथीहरू, 5 जनामा अस्मिताले यति भाँडाकुँडाहरू चाहिँ मैलो पार्छ है, फोहोर पार्छ।
नहीं हमें रान्थुन त नहीं थोर बुझेको
ए तैँले जुन कराईमा चाहिँ खानु त्यो झोल त्यो माड बनाइस् नि, त्यसमै चाहिँ मैले बनाएको है मेरो तरकारी।
हमें इट्टा नै निकाल्नुहोस्, हामीलाई थाहा छ।
अँ ठिकै छ, ठिक छ, मैले त निकालेँ।
कुकर र हमें नै निकाल्नु।
कुकर त मेरो दाल, अब माड पकाउँछस् भने त म त दाल खान्छु नि त। मलाई चाहिँ माड मन पर्दैन, उसले चाहिँ माड पकायो भने त म त खान्न गाइस। उसले कसले भातको माडको झोल बनाउन भन्छ गाइस? यत्रो तरकारी हुँदा हुँदै करेला छ, बोडी छ, लौका छ, अनि दाल पनि छ, यति चिज हुँदा हुँदै उसले चाहिँ कहाँबाट चाहिँ माड अनि त्यो फर्सीको टुसा लट्टा क्या गाइस, फर्सीको लट्टा बनाएको रहेछ क्या झोल। तिमीहरूलाई मनपर्छ होला अजमित, म त चल्दैन, बरु म नुन तेल मुछेर खाइदिन्थेँ, तर मसौडा रहेछ कि घरमा सोयाबिन गाइस, सोयाबिन, अनि त्यही मैले बनाइहालेँ। सोयाबिन नभएको भए कसम मैले चाहिँ नुन तेल भात मुछेर खान्थेँ है। खस्मी फर्की त, अरे म त अहिले नोटिस पो गरेँ त, पछाडि फर्की त। यो कपाल चाहिँ हाम्रो ट्रेडिसनल हो है गाइस, ट्रेडिसनल तरिकाले बाँध्ने। मुढामे सोची फुल्याङ्गी खोपा। ल है गाइस, अस्मिताले चाहिँ यो आज ट्रेडिसनल कपाल बाँडेको रहेछ है। पहिले पहिले हाम्रो सोसाइटीमा नि लेडिजहरू चाहिँ जतिसुकै लेडिज हुनुहुन्थ्यो नि यसरी नै बाँध्थ्यो। खै अस्मित घुम्दा आमामामा, आज बुढीलाई चाहिँ एकदम परम्परागत तरिकाले बाँध्न मन लाग्यो क्या उसलाई।
तोरा देखाउन लाग्यो।
मलाई हेराउन मन लाग्यो। तेरै गोबरमाथि साइकल राखेको रहेछ फेरि, त्यही माटोको भाँडोमाथि। त्यही राख्दैन, निस्किहाल्छ त।
गोबर नै छ।
गोबर छ त त्यसमा, गोबर के छ, माटो मात्रै हो।
नै से नै हो।
यहाँ होला आइज त। यिनीहरूले हगेन गोबर, हग्नु भएन हाम्रो महाराजहरूले।
महाराज नै
खुट्टा हान्छ उता नजान,
सब हमरा कसम हाम्रै मार्थ्यो।
बिहान हग्छ होला, राति हग्छ यिनीहरू पनि।
बिहान
कसले फ्यालिदिन्छ? मम्मीले। अब अहिले चाहिँ पानीको सिजनमा चाहिँ गोबर कसले राख्छ त नि, फ्याल त दिन्छ नि। Asmit brush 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 brush, दुई टाइम ब्रस गरेर सुत्नु पर्छ।
हम नमार्यो
लेन हौ,
दुईटा मुठी मार्न न।
होइन होइन होइन, अब तिमी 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 भन्दिनँ है, म त भन्छु बुढीलाई। त्यही भएर चाहिँ दुई टाइम ब्रस गर्नुपर्छ है।
कति कतना तरे उफ्रे लगा देलस् त तोरा हमर मेलो।
कुन चाहिँ? ए हे मेरो कोलगेट त्यहाँ गएको रहेछ, कोलगेट हाल्दै मेरोमा। ल पहिला पहिला साथीहरू म यहाँ बस्दाखेरि सुरु सुरुमा अनि ब्रस गर्थेँ नि बेलुकातिर, अनि यहाँको मान्छेले हेर्दा चाहिँ छिमेकीहरू अस्मिताको हजुरआमाहरू चाहिँ हेर्दाखेरि चाहिँ के भन्नुहुन्थ्यो, ज्वाइँ त बेलुका सुत्ने बेलामा राति पो दाँत माझ्छन् त, बिहान माझ्दैन हो। अनि यसले भन्यो क्या, होइन उतातिर चाहिँ दुई टाइम ब्रस गर्दो रहेछन् क्या, अनि त्यही भएर चाहिँ राति अनि सुत्ने बेलामा अनि बिहान पनि माझ्छन्। अनि यहाँ चाहिँ हाँस्छन् क्या, हाँस्दो रहेछ क्या। अनि कतिचोटि चाहिँ मलाई पनि भनेको पनि थियो सुत्ने बेलामा यतिकै ब्रस गर्दाखेरि चाहिँ बाहिर आएर भन्नुहुन्थ्यो क्या, सुत्ने बेलामा पनि कसैले ब्रस गर्छ कहीँ भनेर भन्नुहुन्थ्यो क्या। अनि त्यही भएर चाहिँ यतातिर चाहिँ माझ्दो रहेछ क्या दुई टाइम। आफ्नो आफ्नो अब ठाउँ अनुसार साथीहरू हुन्छन् होइन। सो
सुनसारमा सब ठाउँमा हाँस्छु, सुनसारमा सब ठाउँमा हाँस्छु।
होइन सुनसरी मोरङ भनेर हुँदैन कि, यो बानी हो, यो जिल्ला अनुसार चाहिँ कहाँ ब्रस गर्ने पनि त्यस्तो बानी हुन्छ र। यो त एउटा बानी हो साथीहरू होइन, हेरेर सिकेर सिक्ने चिज हो।
त हमर बानी नहीं छिके।
तँलाई बानी छैन, तर म अब डेली माझ्छु भनेपछि त बुढीलाई पनि त सिकाउनु पऱ्यो नि होइन गाइस। यो चाहिँ कुनै खराबी होइन नि त, यो त एकदमै सही कुरा हो नि त। दुई टाइम ब्रस गर्नु भनेको त आफैले फाइदा हो नि।
तर ब्रस
मैले राखेँ त यहाँ छ त, मेरो गोजीमा छ हौ, ल हिँड हिँड।
गोजीमा हाल्छ ब्रस।
सो गाइस हामी चाहिँ अब मुखसुख धोएर ब्रस स्रस गरेर सबै काम सकाएर अब भोलि उठ्नेछौँ 7 बजे,
8 बजे।
8 बजे। सो गाइस आजको भ्लग यति नै, निकै रात पऱ्यो, अब सुत्नु त पर्छ। सो सबैजनालाई गुड नाइट भन्दै आजको भ्लग मैले यही राखेँ। ओके मेरो युट्युब फ्यामिलीहरू गुड नाइट, बाई गाइस।